यो ओशो समाधि हो र यो ओशो तपोवनभित्र छ। यसमा केही ऐतिहासिक घटनाहरू घटेका छन्। बुद्धका प्रसिद्ध भिक्षु नागार्जुन सहित आएका भिक्षुहरूले यस स्थानमा आएर तपस्या गर्दै गर्दा उहाँहरूले बुद्धत्व प्राप्त गर्नुभएको थियो, यानि कि इन्लाइटेन हुनुभएको थियो र उहाँहरूको शरीर यही स्थानमा रहेको पनि केही रहस्यदर्शी साधकहरूले बताउनुहुन्छ। त्यसै गरी दक्षिण भारतबाट आउनुभएका परमज्योति उमानका अनुसार उहाँसँगै आएका 20जना शिष्यहरूसहित आएर यस स्थानमा ध्यान गर्दै गर्दा out of the body experience भएको उहाँले बोधिसत्व स्वामी आनन्दहरूलाई बताउनु भएको थियो। उहाँहरूसँगै आएर ध्यान गर्दै गर्दा अचम्मको दृश्य उहाँहरूले बुद्धका भिक्षुहरू पहेँलो वस्त्र लगाएर त्यो स्थान वरिपरि ध्यान गरिरहेको देख्नुभएको थियो। यो ओशो समाधि बुद्ध स्तूप आकारमा निर्माण गरिएको छ र दलाई लामाले यसको उद्घाटन गर्नुभएको थियो र यस स्थानलाई आफ्नो गुरुको समाधि स्थल मान्नुहुन्छ। यसको बारे अझै विस्तृत जानकारी जान्न चाहनुहुन्छ भने हामीसँग युट्युबमा देश दुनियाँ खबर र फेसबुक पेजमा ट्युनिङ रहनुहोला।